दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। इटहरीकी 20 वर्षीय दुर्गाले यस्तो डरलाग्दो चिठी लेखेर बेपत्ता भएकी छिन्। आखिरी चिठी लेखेर किन बेपत्ता भइन् त? हामीले यहाँभन्दा अगाडि 20 वर्षीय युवती इटहरीबाट बेपत्ता भएको भन्ने खबर ल्याएर तपाईँहरूमाझ उपस्थित भएका थियौँ। त्यसैको पछिल्लो फलोअप ल्याएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। सुनसरी इटहरीकी हरियाली मार्गमा दुर्गा गिरी नाम गरेकी 20 वर्षीय युवतीले सरी बुढा मलाई खोज्ने प्रयास नगर्नुहोला, खोजे पनि मेरो लास मात्र भेट्नुहुनेछ भन्ने पत्रमा लेखेर अहिले हराएकी छिन्। सबै परिवारलाई रुवाएर उनी हराएकी खुलेको छ। उनका पतिले कतारबाट मेरो श्रीमती खोजिदिनुहोस् भन्दै गुहार माग्दैछन्। दुर्गाले पत्रमा भनेकी छिन्, आफूलाई कसैले माया नगरेको, सबैलाई रुवाएछु, कसैले आफूलाई कस्तो छ भनेर नसोधेको, कसैले वास्ता नगरेको, आफूले कसैको माया पाउन नसकेको, बिरामी हुँदा पानी पनि तताएर कसैले नदिएको, आफू जहाँ भए पनि खुसी रहने श्रीमानको सम्पत्ति सुन सबै घरमै छोडेको र सबैलाई खुसी रहनुहोला भनेर लेखेकी छिन्। काम गर्न सजिलो हुने भएर दुर्गाले इटहरीमा डेरा लिएर बस्दै आएको परिवारले बताएको छ। परिवारमा रुवाबासीको अवस्था छ र दुर्गालाई भेटेर ल्याउन गुहार परिवारले मागिरहेको छ। दुर्गाकी नन्दले भाउजूको निकै माया लाग्ने र उहाँ यसरी हराउँदा आफूलाई निकै दुःख लागेको बताइन्। आफूलाई निको नहुने रोग लागेको र पैसा पनि नपठाउन दुर्गाले विदेशमा रहेका पतिलाई भनेकी थिइन् भन्ने जानकारी हामीले पायौं। दुर्गाले नागरिकता, सुन, औषधि लगायत सबै कागजातहरू कोठामै छाडेर हिँडेको समेत पाइयो। माइतीतर्फ आमा बिरामी हुँदा आमालाई भेटेको भोलिपल्टबाट दुर्गा बेखबर भएकी हुन्। उनकी आमा भने आफ्नी छोरी यसरी हराउँदा निकै उदास छिन्। जहाँ भए पनि आमा सम्झेर फर्केर आऊ भन्दै दुर्गाकी आमा रुँदै गुहार माग्दैछिन्। यसरी हराएकी दुर्गाको अहिलेसम्म केही खबर पाएको छैन। 20 वर्षीय दुर्गा गिरी हराउँदा घर परिवार छरछिमेकी एकदमै दुखी भएका छन्। हाम्रो देश नेपालमा दिनानुदिन नारीहरू हराइरहेका छन्, तर नेपाल सरकारको चासो भने नारीहरूप्रति गएको छैन र पुलिस प्रशासनले पनि चाँडोभन्दा चाँडो खोजी कार्य गरेर सकुशल घरमा फिर्ता गर्न सकेको पनि छैन। र यो घटनामा कसको गल्ती र कसको कमजोरी भनेर ठान्ने? दुर्गा गिरीले आफै चिठीमा लेखेकी छन्, मलाई नराम्रो रोग लागेको छ, म त्यसै कारणले गर्दा म यहाँबाट हराएकी हुँ भनेर पनि चिठी लेखेर घरमा छोडेकी छन्। र विदेशबाट उनका श्रीमानले जसरी भए पनि मेरो श्रीमतीलाई खोजी कार्य गरिदिनुहोस् र चाँडोभन्दा चाँडो घरमा ल्याइदिनुहोस् भनेर गुहार मागिरहेका छन्। यस्तो अवस्था हाम्रो नेपालमा दिनानुदिन छोरी चेलीहरू हराइरहेका छन्, तर किन हराउँदैछन् र के कारणले गर्दा हराउँदैछन् भन्ने कुराहरू अहिलेसम्म कसैलाई पनि थाहा छैन। कुनै नारीहरूलाई अपराधीहरूले किडन्याप गरेर लग्छन् भने कुनै नारीहरू आफ्नै समस्याले गर्दा बेपत्ता भएकी छिन्। अब भने दुर्गा गिरीको छिटोभन्दा छिटो खोजी कार्य भएर उनलाई घरमा सकुशल फिर्ता गरियोस् भन्ने हाम्रो चाहना रहेको छ। र दुर्गा गिरीका घर परिवार छरछिमेकीहरूले पनि दुर्गाको चाँडोभन्दा चाँडो खोजी कार्य होस् र उनलाई घरमा चाँडोभन्दा चाँडो ल्याइयोस् भन्ने चाहना पनि राखेका छन्। र एउटा नारी आफ्नै घरबाट बेपत्ता हुँदा त्यो घरका परिवारलाई मात्रै दुःख पीडा हुन्छ, अरूलाई खासै दुःख पीडा हुन सक्दैन। किनभने जब आफ्नै घरमा यस्ता समस्याहरू आइपर्छन् अनि मात्र दुःख र पीडाको कुराहरू थाहा हुन्छ, नत्र भने कतिपयलाई यो कुरा थाहा नै हुँदैन। अब भने हाम्रो नेपालको पुलिस प्रशासनले चाँडोभन्दा चाँडो दुर्गा गिरीको खोजी कार्य गरेर घरमा सकुशल फिर्ता गरोस् भन्ने हाम्रो चाहना रहेको छ। र पुलिस प्रशासनले चाँडोभन्दा चाँडो खोजी कार्य गरोस् र बिना सापकोटाको जस्तो नहोस्। हामी अझै पनि के चाहन्छौँ भने बिना सापकोटाको पनि खोजी कार्य गरेर चाँडोभन्दा चाँडो बिना सापकोटालाई घरमा पुगाओस् भन्ने हाम्रो चाहना रहेको थियो। तर अहिलेसम्म पुलिस प्रशासनले भने बिना सापकोटालाई खोजी कार्य गरेर घरमा पठाउन पनि सकेको छैन। बिना सापकोटा कस्तो अवस्थामा छन् र कुन अवस्थामा छन् भन्ने कुराहरू पनि पत्ता लगाउन सकेको छैन। दर्शक महानुभाव, बिना सापकोटा नभेटिँदै फेरि अर्की एक युवती बेपत्ता भएकी छन्। हाम्रो देश नेपालमा नारीहरू दिनानुदिन किन हराउने काम भइरहेको छ र नारीहरू हराइसकेपछि किन फेला पर्दैनन् त? यदि फेला परेको अवस्थामा पनि उनीहरू जीवित भएर फेला पर्दैनन्। यस्ता घटनाहरू हाम्रो नेपालमा दिनानुदिन किन घटिरहेका छन् त? आखिरी दिनानुदिन घटना घटाउने व्यक्तिलाई नेपाल सरकारले र पुलिस प्रशासनले किन हेरिरहेको छैन? यदि यस्ता घटना घटाउने र जघन्य अपराध गर्ने व्यक्तिलाई तुरुन्तै कारवाही गरिदिएको भए अहिले हाम्रो देश नेपालमा यस्ता घटनाहरू दिनानुदिन घटिरहने थिएनन्। बिना सापकोटा हराएको लगभग 70औं दिन भइसक्यो, तर बिना सापकोटा अहिलेसम्म पनि फेला परेकी छैनन्। त्यसै अवस्थामा एउटा अर्की युवती इटहरीबाट हराएकी छन्। भाद्र 12 गते कोठाबाट कोही कसैलाई जानकारी नगराई निस्किएको तर अहिलेसम्म नफर्किएपछि परिवारले उनको खोजी थालेका छन्। इलाका प्रहरी कार्यालय इटहरीले समेत खोजी कार्यमा सहयोग गर्न आग्रह गर्दै तस्बिर सार्वजनिक गरेको छ। कोही कसैले देखेमा नजिकको अभिभावकको सम्पर्क नम्बर 9824 32 19 69 र 98 11 0 40 792मा सम्पर्क गरिदिनुहोला वा नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिन अनुरोध गरिएको छ। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन नारीहरू हराउने गरेको र खोजी कार्य गर्दा फेला नपर्ने भएको अवस्था हाम्रो नेपालमा सिर्जना भएको छ। यस्तै घटना हाम्रो नेपालमा दिनानुदिन घट्दै जाने हो भने नारीहरू सुरक्षित भने रहेका छैनन् र नारीहरूप्रति जघन्य अपराध भने भइरहेको छ। र यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई हाम्रो नेपाल सरकारले किन तह लगाउन सकेन त? दिनानुदिन जघन्य अपराधहरू हुँदै गइरहेका छन्, हाम्रो नेपाल सरकार टुवा परेर हेरिरहेको छ। यो अवस्थामा नारीहरू हराइरहेका छन्, नारीहरूमाथि पीडा भइरहेको छ र हराएका नारीहरूका घर परिवारप्रति झनै पीडा थपिएको छ। दिनानुदिन नारीहरू हराउनु र फेला नपर्नु यसमा अपराधीको मात्रै हात रहेको छ र यहाँभन्दा अगाडि बिना सापकोटा हराएकी थिइन्, अहिलेसम्म बिना सापकोटा फेला परेकी छैनन्। यस्तै अवस्था यिनी नारीमाथि पनि नआओस् र चाँडोभन्दा चाँडो यिनी नारी फेला पराउन् भन्ने हामी चाहन्छौँ। 2 दिन अघि इटहरीबाट निस्किएकी 20 वर्षीय युवती अहिले बेपत्ता भएकी छन् र उनका परिवारले खोजी गरिदिनु हुन सबैलाई आग्रह गरेका छन्। जो कोहीले भेटाउनुभयो र जो कोहीले देख्नुभयो तुरुन्तै पुलिस प्रशासनमा जानकारी गराइदिनु होला अथवा मिडियालाई जानकारी गराइदिनु होला। एउटा नारी उनी हराएको भर्खरै 2-3 दिन मात्र भयो र उनलाई जो कोहीले देख्नुभयो र जो कोहीले भेट्नुभयो तुरुन्तको तुरुन्तै यहाँ सम्पर्क नम्बर पनि दिएको छ, त्यो सम्पर्क नम्बरमा पनि तपाईहरूले सम्पर्क गरिदिनु होला। तपाईँको एउटा सानो सहयोगले गर्दा उनी नारीको जीवनमा नै खुसियाली छाउनेछ र उनको जीवन नै बच्नेछ। र यहाँभन्दा अगाडि हाम्रो नेपालमा धेरैजसो दिदीबहिनीहरू हराए तर कतिपय फेला नै परेनन्, यदि फेला परे पनि मृत अवस्थामा भेटिए। यस्तो अवस्था यिनी नारीमाथि नआओस्। हाम्रो चाहना के रहेको छ भने सक्दोसम्म हाम्रो नेपालमा नारीहरू हराउँदै नहराउन्, यदि हराइसके पनि तुरुन्तै फेला परुन् भन्ने हाम्रो चाहना हो। अब पनि यी जघन्य अपराध गर्ने अपराधीहरूलाई हाम्रो नेपालमा फाँसी भएन भने प्रत्येक दिन नारीहरू हाम्रो नेपालमा हराउँदै जानेछन् र तिनी नारीहरूलाई भेटाउन पनि मुस्किल पर्ने अवस्था सिर्जना भएको छ। किनभने हाम्रो देश नेपालमा कुनै नारीहरूप्रति कानुन छैन, सिर्फ नारीहरूलाई 33% अधिकार दिएको भनेर मात्रै एउटा संविधानको कागजमा लेखिएको छ। त्यो बाहेक अरू हाम्रो नेपालमा केही पनि हुन सकेको छैन। र यदि हुन सक्थ्यो भने हाम्रो देश नेपालमा अहिलेसम्म यति धेरै नारीहरू हराउँथेनन् र बेपत्ता पनि हुन्थेनन् र उनीहरूको खोजी कार्य गर्दा मृत अवस्थामा पनि भेटिन्थेनन्। अब हाम्रो देश नेपालको पुलिस प्रशासन चुप लागेर बस्नुपर्ने अवस्था छैन, किनकि दिनानुदिन नारीहरू हराउँदै गएका छन् र नारीहरू फेला परेका छैनन्। यस्तो अवस्थामा यदि पुलिस प्रशासन चुप लागेर बस्यो भने हाम्रो नेपालमा पुलिस भएको पनि केही काम हुनेवाला छैन। सक्दोसम्म पुलिस प्रशासनले चाँडोभन्दा चाँडो खोजी कार्य गरेर सकुशल घर फिर्ता गर्न सकोस् अनि मात्रै हाम्रो नेपालमा पुलिस प्रशासन भएको काम लाग्नेछ, नत्र भने पुलिसको कुनै अर्थ रहने छैन। दिनानुदिन यस्ता घटनाहरू किन घट्दै गइरहेका छन् त? कतै 20 वर्षीय नारी हराएको छ भने कतै 18 वर्षीय नारी हराएका छन्, कतै 12 वर्षीय नारी हराएका छन् त कतै 21 वर्षीय नारी हराएका छन्। हाम्रो देश नेपालमा यस्तै हुने हो भने हाम्रो देश नेपाल उभोगतिमा लाग्नुको त कुरै पर जाओस्, अझै 20 वर्ष पछाडि धकेलिने अवस्था देखिएको छ। आज एक ठाउँबाट नारी हराए भनेर सूचना आउँछ भने भोलि अर्को ठाउँबाट नारीहरू हराए भनेर सूचना आउँछ। तर आखिरी किन त? आखिरीमा 20-21 वर्षभन्दा तलका नारीहरू हराउने गरेका छन् धेरैजसो। तर यस्तो अवस्थामा नेपाल सरकारको ध्यान जाओस् नारीहरूप्रति र पुलिस प्रशासनको पनि ध्यान जाओस्, यस्ता जघन्य अपराधहरू हाम्रो नेपालमा नघटाउन्, यस्ता अपराध गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारबाही होस्। हामी नेपाली जनताको चाहना यति मात्रै रहेको छ र हामी नेपाल सरकारबाट के चाहन्छौँ भने हाम्रो देश नेपालमा यस्ता घटनाहरू नघटाउन्, हाम्रो देश नेपालमा यस्ता घटना घटाउने र जघन्य अपराध गर्ने व्यक्तिहरूलाई तुरुन्तै फाँसीको सजाय होस् भन्ने हामी चाहन्छौँ। गायिका विष्णु माझीलाई बन्धक बनाएर राखेको खुल्यो यस्तो रहस्य। सामाजिक अभियन्ता पुण्य गौतम गायिका विष्णु माझीलाई इन्द्रेणीमा ल्याउन पुगे काठमाडौँ। कृष्ण कणेल र पुण्य गौतम बीच गायिका विष्णु माझीलाई इन्द्रेणीमा ल्याउने सहमति भयो। गायिका विष्णु माझीलाई बन्धक बनाएर राख्नुको सुन्दरमणिले आफै खोले यस्तो रहस्य। विष्णु माझी अहिलेसम्म मिडियामा नआउनुको वास्तविकता यस्तो रहेछ। पछिल्लो समय सामाजिक सञ्जालहरूमा गायिका विष्णु माझीको बारेमा धेरै कुराहरू हेर्दै आउनु भएको छ। गीत सङ्गीतमा सबैभन्दा धेरै पारिश्रमिक लिने गायिका समेत भनेर धेरैले चिन्ने गायिका विष्णु माझीको बारेमा अग्रज कलाकारदेखि हरेक गीत सङ्गीतसँग सम्बन्धित रहेका कलाकारहरूले आफ्नो तरिकाको प्रतिक्रिया समेत दिँदै आएको पाउन सक्छौँ। तर विष्णु माझी सम्बन्धी वास्तविक कुरा भने कि त विष्णुलाई थाहा होला, होइन भने सुन्दरमणिलाई नै थाहा छ। दर्शकको चाहना अनुसार यति धेरै माया पाएकी गायिका गुमनाममा बस्नु भनेको धेरै दर्शकहरूको उहाँलाई हेर्ने चाहना छुट्टै हो। तर अहिले पछिल्लो समयमा सबैको सर्वप्रिय कार्यक्रम इन्द्रेणीमा विष्णु माझीलाई लैजानु पर्यो भन्दै धेरै किसिमका कुरा समेत उठ्न थालेका छन्। के इन्द्रेणीमा जानुहुन्छ त विष्णु माझी? यो सबैका लागि कौतूहलताको विषय समेत हो। पछिल्लो समय इन्द्रेणीको कुरा गर्ने हो भने लाइभ दोहोरीसँग सम्बन्धित हरेक कार्यक्रम धेरैले मन पराउँदै आउनु भएको छ, जसमा विष्णु माझी पनि लोकदोहोरी कलाकार भएका कारण पनि सबैको अनुमान अनुसार यो कुरा आउनु पनि स्वाभाविक होला, किनकि धेरै पुराना अनि अग्रज कलाकारहरू जो जहाँबाट आए पनि पाइला इन्द्रेणीमै ठोक्किन जान्छ, जसको कारण पनि अहिलेसम्म सबैलाई हेर्न रहर लागेकी गायिका विष्णु माझी इन्द्रेणीमा जान सक्ने सबैको अनुमान समेत भएको हुन सक्छ। यसभन्दा अगाडि पनि धेरै कुराहरू आए विष्णु माझीको बारेमा, तर यति धेरै दर्शकदेखि अग्रजहरू भने त्यति धेरै यो बारेमा बोलेको भने पाइएको थिएन। अहिले सबैको चाहना अनुसार पनि विष्णु माझी बाहिर सबैमा देखिन सक्ने सबैको अनुमान भएको छ। के गायिका विष्णु माझीलाई बन्धक बनाएकै हो त? यदि बन्धक बनाएको होइन भने सुन्दरमणि अधिकारी मिडियामा आएर राम्रोसँग छर्लङ्ग तरिकाले कुराहरू गरिदिनु पर्यो। यदि विष्णु माझीलाई नजरबन्दमा राखेको होइन भने मिडियामा सुन्दरमणि अधिकारी र विष्णु माझी आएर छर्लङ्ग पारिदिनुपर्छ, अनि मात्रै दर्शकहरूले पत्याउनेछन्। नत्र भने धेरैजसो दर्शकहरूले अहिलेसम्म के सोचिरहेका छन् भने विष्णु माझीलाई 10-12 वर्ष अघिदेखि मिडियामा नदेखिनु र कुनै पनि कार्यक्रम महोत्सवमा नदेखिनुले विष्णु माझीलाई बन्धक बनाएर राखेको भन्ने धेरै जसोलाई अहिले लागिरहेको छ। यो आरोपबाट बच्नका लागि विष्णु माझी र स्वयं सुन्दरमणि अधिकारी मिडियामा आएर यो कुराको सत्य तथ्य के हो त छर्लङ्गका साथ भनिदिनु पर्यो, अनि मात्रै दर्शक श्रोताहरूले पत्याउनेछन् विष्णु माझीलाई नजरबन्दमा राखेको रहेनछ भनेर। नत्र भने पक्कै पनि सुन्दरमणि अधिकारीले विष्णु माझीलाई नजरबन्दमा राखिएको छ। नेपालको एकदमै चर्चित हुनहार गायिकालाई नजरबन्दमा राख्ने हो भने अरू गायिकाले हाम्रो नेपालमा के स्थान पाउलान् भन्ने पनि सबैलाई अहिले शङ्का जागिरहेको छ। अनि अर्को कुरा के रहेको छ भने कृष्ण कँडेलले विष्णु माझीलाई इन्द्रेणी कार्यक्रममा ल्याउने भनेर फोन पनि गरिसकेका छन्। गायिका विष्णु माझीलाई इन्द्रेणीमा ल्याउने कुरा पनि भइसक्यो, तर सुन्दरमणि अधिकारीले भने अहिलेसम्म यो कुराको भने जवाब दिएका छैनन्। यदि सुन्दरमणि अधिकारीले विष्णु माझीलाई इन्द्रेणीमा ल्याउने कुराबारे जवाब दिए भने सायद इन्द्रेणीमा विष्णु माझीको दोहोरी घम्साघम्सी चल्छ होला। यदि सुन्दरमणि अधिकारीले अनुमति दिएनन् भने यो सबै दर्शकहरूको चाहना अधुरै रहनेछ जस्तो लागिरहेको छ, किनकि विष्णु माझीको बारेमा सबै कुरा सुन्दरमणि अधिकारीले नै गर्ने गरेका छन्। उनीहरूले गीत गाउने कुरादेखि लिएर पेमेन्ट उठाउने सम्मको काम सुन्दरमणि अधिकारीले नै गर्छन्। यदि सुन्दरमणि अधिकारीसँग सल्लाह नलियो भने विष्णु माझी कुनै पनि गीतहरू गाउन पनि जाँदिनन्, किनकि यसको सबै काम सुन्दरमणि अधिकारीले नै गर्ने गरेका छन्। यसै कारणले गर्दा दर्शक श्रोताहरूले के सोचिरहेका छन् भने गायिका विष्णु माझीलाई सुन्दरमणि अधिकारीले बन्धक बनाएर राखेको भन्ने अहिले प्रश्न छन्। र अर्को कुरा के रहेको छ भने सामाजिक अभियन्ता पुण्य गौतम भने विष्णु माझीलाई इन्द्रेणीमा ल्याउने भनेर लागि पर्नु भएको छ। इन्द्रेणी कार्यक्रममा मात्र नभएर मिडिया सामु ल्याएर विष्णु माझी र सुन्दरमणि अधिकारीलाई सत्य तथ्य कुरा बोल्न लगाउने पनि पुण्य गौतमले मिडियाहरूलाई भन्नुभएको छ। र विष्णु माझीकै बारेमा पुण्य गौतमले कुरा गर्दा पुण्य गौतममाथि ज्यान मार्ने धम्की पनि फोनबाट आएको थियो भनेर पुण्य गौतमले मिडियालाई पनि भनेका छन्। आखिर यो कुरा के हो त? तपाईँ नेपालको हुनहार र चर्चित लोकदोहोरी गायिका हो, यसरी बन्धकमा बस्नु हुँदैन। मिडियामा आउनुहोस्, छर्लङ्गसँग बताइदिनुहोस् तपाईँ यहाँ बन्धकमा हुनुहुन्छ या आफ्नै तरिकाले बस्नु भएको छ भन्ने कुराहरू पुण्य गौतमले गर्दाखेरि त्यसै बीचमा एक नम्बरबाट पुण्य गौतमलाई ज्यान मार्ने धम्की पनि आएको थियो, ज्यान मार्ने धम्की पनि आएको थियो भनेर अहिले सामाजिक सञ्जालभरि यो कुराको चर्चा भइरहेको छ। त्यस्तै अहिले सबै सामाजिक अभियन्ताहरू पनि लागि पर्नु भएको छ। जबसम्म विष्णु माझी मिडियामा आउँदिनन् तबसम्म विष्णु माझीलाई हामी मिडियामा ल्याएरै छाड्नेछौँ र इन्द्रेणीमा दोहोरी घम्सा घम्सी गराएरै छाड्नेछौँ भनेर लागि पर्नु भएको छ। विष्णु माझीलाई कुनै पनि हालतमा मिडियामा ल्याउने र आम दर्शक श्रोताहरूसँग साक्षात्कार गराएरै छाड्ने भनेर पुण्य गौतम र कृष्ण कँडेलको सहमति भएको छ।